नमस्कार, शिक्षक सेवा आयोगको तयारीको अर्को भागमा यहाँलाई हार्दिक स्वागत छ। यस भागमा मैले शिक्षासम्बन्धी ऐन नियम र विधिमा आधारित रहेर नमुना 50 वटा प्रश्नहरू तयार गरेको छु। साथै यो प्रश्नहरू अध्यापन अनुमति पत्रको लागि पनि उपयोगी हुनेछन् भन्ने मैले अनुमान गरेको छु र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो मेहनतको लागि एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दै म भिडियो सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1, सामान्यबाट विशिष्ट, अमूर्तबाट मूर्ततर्फ उदाहरणतिरबाट विधि जाने विधि कुन हो? क खोज विधि, ख समस्या समाधान, ग आगमन, घ निगमन। यसको सही उत्तर रहेको छ अप्सन घ निगमन विधि। प्रश्न नम्बर 2, सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय? क नकारात्मक विषय, ख अस्वास्थ्यकर विषय हो, ग सृजनात्मक विषय हो, घ सङ्गठनात्मक लागि अनावश्यक विषय हो। यसको सही उत्तर रहेको छ ग सृजनात्मक विषय हो सङ्गठनात्मक दृष्टिकोणबाट। प्रश्न नम्बर 3, मामला अध्ययनसँग देखाएको कुन असम्बन्धित छ? क समस्या समाधानका लागि सुझाव, ख गुणात्मक अध्ययन वा अनुसन्धान, घ अनुसन्धानकर्ताको पूर्वाग्रहको बढी प्रभाव, घ परिणात्मक परिकल्पना गरिने। यसको सही उत्तर रहेको छ अप्सन घ परिमाणात्मक परिकल्पना गरिने। प्रश्न नम्बर 4, शैक्षणिक मूल्याङ्कनका सम्बन्धमा देखाएका मध्ये कुन सान्दर्भिक छ? क विद्यार्थीहरूले पूर्वनिर्धारित शैक्षिक उद्देश्यहरू हासिल गरे नगरेको लेखाजोखा गर्ने प्रक्रिया, ख विद्यार्थीहरूले प्रगति मापन गर्ने कार्य, ग विद्यार्थीहरूबाट सम्पादित कुनै एक पक्षको लेखाजोखा गर्ने कार्य, घ परीक्षा लिने। यसको सही उत्तर रहेको छ अप्सन क विद्यार्थीहरूले पूर्वनिर्धारित शैक्षिक उद्देश्यहरू हासिल गरे नगरेको लेखाजोखा गर्ने प्रक्रिया। प्रश्न नम्बर 5, मानव विकासको अध्ययनको गर्नुको मुख्य उद्देश्य तलका मध्ये कुन होइन? क मानसिक रूपमा कमजोर बालबालिकालाई विशेष ध्यान दिन, ख शिक्षण सिकाइमा सुधार ल्याउन, ग शैक्षिक उद्देश्यहरू निर्धारण गराउन, घ आफ्ना सन्ततिलाई पालन पोषण गर्न सहयोग पुर्याउन। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षण सिकाइमा सुधार ल्याउन। प्रश्न नम्बर 6, तलका मध्ये कुन नसिकेको व्यवहार हो? क परिपक्वता, ख उत्प्रेरक, ग रुचि, घ प्रतिबिम्ब। यसको सही उत्तर रहेको छ अप्सन ग रुचि। प्रश्न नम्बर 7, वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? क एक वर्षमा गरिने शैक्षिक गतिविधि दर्शाउने तालिका, ख एक शैक्षिक सत्रका लागि विद्यालयमा का समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना, ग दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको योजना, घ शिक्षकले एक शैक्षिक सत्रका लागि गर्ने सम्पूर्ण क्रियाकलापको योजना। यसको सही उत्तर रहेको छ अप्सन ख एक शैक्षिक सत्रका लागि विद्यालयमा समग्र गतिविधि क्रियाकलाप समावेश गरी तयार गरिएको योजना। प्रश्न नम्बर 8, कस्तो अवस्थामा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन? क नियुक्तिका लागि सूचना प्रकाशित भएको 30 दिनभित्र नियुक्ति पत्र नबुझेमा, ख नियुक्ति बुझेको मितिले 30 दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर नभएमा, ख माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षणकालभित्रै रिक्त हुन आएमा, घ नियुक्ति लिएको विद्यालयबाट परीक्षणकाल वा परीक्षणकालभित्रै सरुवा भई अन्यत्र गएमा, सरुवा भई अन्यत्र विद्यालयमा गएमा। यसको सही उत्तर रहेको छ इकाइ प्रमुखले वैकल्पिकलाई नियुक्ति गर्न नसक्ने अवस्था, नियुक्ति लिई अर्को विद्यालयमा सरुवा भई गएमा नियुक्ति गर्न सक्दैन। प्रश्न नम्बर 8, तलका मध्ये कुन चाहिँ परिपक्वतासँग मेल खान्छ? क अभ्यासको आवश्यकता, ख वंशानुक्रमबाट प्रभावित, ग वातावरणबाट प्रभावित, घ आर्जित प्रक्रिया। यसको सही उत्तर रहेको छ अप्सन ख वंशानुक्रमबाट प्रभावित। प्रश्न नम्बर 10, सिकाइको संज्ञानात्मक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? क कुर्ट कोफ्का, ख म्याक्स वेदरमेयर, ग कोलहर, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 11, शिक्षामा लैङ्गिक न्याय हासिल गराउन के गर्नु उपयुक्त हुन्छ? क महिला शिक्षक नियुक्ति, ख महिलाका लागि छुट्टै विद्यालय, ग महिला नियुक्ति, घ लैङ्गिक मूल प्रवाहीकरण। यसको सही उत्तर रहेको छ अप्सन घ लैङ्गिक मूल प्रवाहीकरण। प्रश्न नम्बर 12, वास्तविक वस्तुको चिनारी, कार्य, उपयोगिताबारे जानकारी गराउन परे कुन विधि बढी उपयोगी मानिन्छ? क व्याख्यान, ख प्रयोगात्मक, घ घटना अध्ययन, घ प्रदर्शन। यसको सही उत्तर रहेको छ अप्सन घ प्रदर्शन। प्रश्न नम्बर 13, आदर्श शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको? क विक्रम सम्वत 2004 जेठ 10, ख विक्रम सम्वत 2004 असोज 10, ग विक्रम सम्वत 2004 कार्तिक 10, घ विक्रम सम्वत 2004 भाद्र 10। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2004 जेठ 10। प्रश्न नम्बर 14, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पिछडिएको क्षेत्र अन्तर्गत देखाएका कुन जिल्ला पर्दैन? क बैतडी, ख अछाम, ग जाजरकोट, घ डोल्पा। यसको सही उत्तर रहेको छ अप्सन क बैतडी। प्रश्न नम्बर 15, मातृभाषामा शिक्षा दिने अनुमति, अनुगमन, नियमन गर्ने कार्य तलका मध्ये कसको अधिकार क्षेत्रभित्र पर्दछ? क वडा समिति, ख गाउँ नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँपालिका वा नगरपालिका। यसको सही उत्तर रहेको छ अप्सन घ गाउँपालिका वा नगरपालिका। प्रश्न नम्बर 16, आधुनिक शिक्षणमा शिक्षकको भूमिका कुन हुनुपर्दछ? क शिक्षक सिकाइ प्रक्रियाको प्रबन्धक, ख सिकाइ प्रक्रियाको नेतृत्वकर्ता, ग सिकाइको मूल्याङ्कनकर्ता, घ शिक्षण प्रक्रियाको प्रवर्तक। यसको सही उत्तर रहेको छ अप्सन ख सिकाइ प्रक्रियाको नेतृत्वकर्ता। प्रश्न नम्बर 17, सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? क बागमती प्रदेश, ख गण्डकी प्रदेश, ग लुम्बिनी प्रदेश, घ सुदूरपश्चिम प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन क बागमती प्रदेश। प्रश्न नम्बर 18, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकार गर्ने मनोवैज्ञानिक को हुन्? क एमसी डगल, ख कान्ट, ग विलियम बुन्ट, घ एरिस्टोटल। यसको सही विकल्प रहेको छ अप्सन घ एरिस्टोटल। प्रश्न नम्बर 19, तलका मध्ये कुन सिद्धान्तले मानव जातिको स्वनियन्त्रण वा स्वनिर्देशनलाई व्याख्या गर्दछ? क एमबिओ, ख थ्योरी एक्स, ग थ्योरी why, ग थ्योरी जेड। यसको सही उत्तर रहेको छ अप्सन ख थ्योरी एक्स। प्रश्न नम्बर 20, निम्नमध्ये कुन तत्त्व सिकाइको मात्रासँग सम्बन्धित छ? क स्थानान्तरण, ख प्रेरणा, ग अभ्यास, घ पुनर्बल। यसको सही उत्तर रहेको छ अप्सन ग अभ्यास। नम्बर 21, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउन उपयुक्त हुन्छ? क शिक्षक संख्या कम र विद्यार्थी संख्या बढी भएको अवस्थामा, ख शिक्षक संख्या र कक्षा संख्या बराबर भएको अवस्थामा, ग शिक्षक संख्या धेरै र कक्षा संख्या कम भएको अवस्थामा, घ शिक्षक काज अविधामा बसेको अवस्थामा। यसको सही उत्तर रहेको छ क शिक्षक संख्या कम र विद्यार्थी संख्या बढी भएको अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ। प्रश्न नम्बर 22, अगुल्टोले पोलेको कुकुर बिजुली देख्दा तर्सनुको कुन सिकाइसँग सम्बन्धित छ? क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, ख क्रियापरक सम्बन्ध प्रत्यावर्तन, ग भूल र प्रयत्न, घ अन्तर्दृष्टि। यसको सही उत्तर रहेको छ अप्सन क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 23, देखाएका मध्ये कुन कक्षामा शैक्षिक सत्र 2078 मा नयाँ पाठ्यक्रम लागू भएको छैन? क कक्षा 3, ख कक्षा 4, क कक्षा 2, क कक्षा 12। यसको सही उत्तर रहेको छ अप्सन क ख कक्षा 4। प्रश्न नम्बर 24, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? क संस्थामा सुधार ल्याउनु, ख व्यक्तिमा सुधार ल्याउनु, ग आफ्नो काममा सुधार ल्याउनु, घ काममा सुधार ल्याउनु। यसको सही उत्तर रहेको छ अप्सन ग आफ्नो काममा सुधार ल्याउनु। प्रश्न नम्बर 25, निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम परीक्षण गरिएको जिल्ला देखाएका मध्ये कुन हो? क दाङ, ख झापा, ग कास्की, घ कञ्चनपुर। यसको सही उत्तर रहेको छ अप्सन घ कञ्चनपुर। प्रश्न नम्बर 26, वार्षिक कार्यपात्रोमा देखाएका मध्ये कुन कुन कुरा समावेश गरिँदैन? कुन कुरा समावेश गरिँदैन? क शैक्षिक सत्रको प्रारम्भ, ख शिक्षण कार्य दिनहरू, ग शिक्षणका उद्देश्य, घ अतिरिक्त क्रियाकलाप। यसको सही उत्तर ग शिक्षणका उद्देश्य। प्रश्न नम्बर 27, प्रदर्शन विधिका प्रतिपादक को हुन्? क फ्रान्सिस बेकन, ख सिमन ए न्याप, ग अरस्तु, घ ई आर्मस्ट्रङ। यसको सही उत्तर रहेको छ अप्सन ख सिमन ए न्याप। प्रश्न नम्बर 28, अस्वाभाविक उत्तेजनाको उदाहरण देखाएका मध्ये कुन होइन? क काँडा बिच्दा हात तान्नु, ख हावाको झोक्का आउँदा आँखा चिम्लनु, ग थालमा खानेकुरा पस्किने आवाजमा मुखमा र्याल आउनु, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग थालमा खानेकुरा पस्किने आवाजमा मुखमा र्याल आउनु। प्रश्न नम्बर 29, स्किनरका अनुसारले मुसोको प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु डट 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 हो। क आनुपातिक पुनर्बल, ख अन्तरालयुक्त पुनर्बल, ग निरन्तर पुनर्बल, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग निरन्तर पुनर्बल। प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? क समस्या पहिचान, ख गहन अध्ययन, ग सुधारका लागि सुझाव, घ स्वसुधार। यसको सही उत्तर रहेको छ अप्सन घ स्वसुधार। प्रश्न नम्बर 31, निम्नमध्ये कुन विधिलाई अनिवार्य दोष मानिन्छ? क छलफल, ख प्रश्न उत्तर, घ व्याख्यान, घ परियोजना। यसको सही उत्तर रहेको छ 31 ग व्याख्यान। प्रश्न नम्बर 32, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ? क उद्देश्यको निर्माण, ख विषयवस्तुको सङ्गठन, ग सिकाइ अनुभवको सङ्गठन, घ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ क उद्देश्यको निर्माण। प्रश्न नम्बर 33, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समिति गठन कार्यविधि कसले तोक्ने व्यवस्था छ? क स्थानीय तह, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग विद्यालय, घ जिल्ला शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन घ जिल्ला शिक्षा समिति। प्रश्न नम्बर 34, प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो, यो कसको भनाइ हो? क वुडवर्थ, ख व्यवहारलाई स्मरण गर्नु, ग मोर्गन, घ एमसी डगल। यसको सही उत्तर रहेको छ अप्सन ग मोर्गन। प्रश्न नम्बर 35, प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामाकरण गरेका हुन्? क पाउलो फ्रे, ख मार्कस नोल्स, ग सोक्रेटस, घ इभान इलिच। यसको सही उत्तर रहेको छ ख मार्कस नोल्स। प्रश्न नम्बर 36, कम समयमा धेरै विषयवस्तुको ज्ञान दिनु कुन उपयोगी शिक्षण विधि कुन हो? क प्रवचन, ख प्रयोगात्मक, ग छलफल, घ समस्या समाधान। यसको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 37, अनुसन्धानका क्रममा कुनै पनि समस्याका बारेमा गरिने बुद्धितामूलक अनुमान के हो? क आकलन, ख तथ्याङ्क विश्लेषण, ग परिकल्पना, घ उद्देश्य निर्माण। यसको सही उत्तर रहेको छ अप्सन ग परिकल्पना। प्रश्न नम्बर 38, किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक छ? क विद्यार्थीको क्षमता जाँच्न, ख विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, ग विद्यार्थीलाई अनुशासनमा राख्न, ग विद्यार्थीलाई पुरस्कार र दण्ड दिन। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न। प्रश्न नम्बर 39, पाठ्यक्रमका विषयवस्तुलाई तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? क लम्बीय सङ्गठन, ख क्षितिजीय सङ्गठन, ग वलयाकार सङ्गठन, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन क लम्बीय सङ्गठन। प्रश्न नम्बर 40, शिक्षाको आधारले डट डट प्रदान गर्दछ। क शिक्षण शैली, ख कसलाई पढाउने, ग कसरी पढाउने, घ कहाँ पढाउने। यसको सही उत्तर रहेको छ ग कसरी पढाउने। प्रश्न नम्बर 41, निम्नमध्ये कुन तत्त्वले सिकाइको थालनी गर्दछ? क पुनर्बल, ख प्रेरणा, ग अभ्यास, घ स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन ग अभ्यास। प्रश्न नम्बर 42, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 ले आधारभूत तहमा मातृभाषालाई कुन रूपमा पठन पाठन गर्न सकिने व्यवस्था गरेको छ? क विषयको रूपमा, ख माध्यमको रूपमा, ग विषय वा माध्यम दुवै, घ अनिवार्य विषयको रूपमा। यसको सही उत्तर रहेको छ अप्सन ग विषय वा माध्यम दुवै। प्रश्न नम्बर 43, मानव वृद्धि भन्नाले के बुझिन्छ? क गुणात्मक परिवर्तन, ख सङ्ख्यात्मक परिवर्तन, ग शारीरिक परिवर्तन, घ मानसिक परिवर्तन। यसको सही उत्तर रहेको छ 43 अप्सन ग शारीरिक परिवर्तन। प्रश्न नम्बर 44, निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? क वातावरण, ख शिक्षक, ग उत्तेजना, घ प्रतिक्रिया। यसको सही उत्तर अप्सन ख शिक्षक। प्रश्न नम्बर 45, मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विषय यो कसको भनाइ हो? क हिल्डा टावा, ख जोन डिवे, ग जोन लक, घ स्टेनले। यसको सही उत्तर रहेको छ अप्सन घ स्टेनले। प्रश्न नम्बर 46, विविधता व्यवस्थापन गर्ने कला डट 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 प्रक्रिया हो। क समावेशी, ख कानुनी, ग सांस्कृतिक, घ विविध। यसको सही उत्तर रहेको छ अप्सन क समावेशी। प्रश्न नम्बर 47, मानव विकास भन्नाले के बुझिन्छ? क गुणात्मक परिवर्तन, ख सङ्ख्यात्मक परिवर्तन, ग शारीरिक परिवर्तन, घ मानसिक परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन क गुणात्मक परिवर्तन। प्रश्न नम्बर 48, विद्यालय क्षेत्र सुधार योजना 2066-72 ले वृत्ति विकासका लागि शिक्षकलाई कुन कुन श्रेणीमा वर्गीकरण गर्ने नीतिगत व्यवस्था गरेको छ? क नवप्रवेशी, निपुण, अनुभवी र विशेषज्ञ, ख नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण, ग नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ, घ प्रथम, द्वितीय र तृतीय श्रेणी। यसको सही उत्तर रहेको छ अप्सन ग नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। प्रश्न नम्बर 49, कुनै पनि आधार बिना गरिने समूह विभाजन कुन हो? क सामाजिक समूह, ख मिश्रित क्षमता समूह, ग छ्यासमिछे समूह, घ रुचि समूह। यसको सही उत्तर रहेको छ अप्सन ग छ्यासमिछे समूह। प्रश्न नम्बर 50, शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? क प्रधानाध्यापकले, ख गाउँ वा नगर शिक्षा शाखा प्रमुखले, ग व्यवस्थापन समितिले, घ निरीक्षकले। यसको सही उत्तर रहेको छ अप्सन ग व्यवस्थापन समितिले।